Hey guys, welcome back to my YouTube channel. नमस्कार, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र आजको यो भिडियोमा साउदी अरेबियाबाट आएको डिमान्डको बारेमा कुरा गर्छु। साथीहरू, साउदी अरेबियामा रहेको दुईटा प्रतिष्ठित कम्पनीबाट केही नेपाली वर्करहरूको लागि भिसाको डिमान्ड आएछ र यो दुईटै कम्पनीको डिमान्ड एउटै पेपरमा राखेछ। त्यसको लागि एउटै भिडियोमा म मेन्सन गरेछु दुईटै डिमान्ड। साथीहरू, जुन डिमान्ड पेपर छ साउदी अरेबियाको त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ। माथि लेखेछ साउदीमा रोजगार, साइडमा कम्पनीको नाम देखाइरहेछ ELEGANCIA Arabia trading company WLI र तल चाहिँ साउदी अरेबिया रियाद देखाइरहेछ। यो रियाद सहरबाट डिमान्ड आएछ। यसको जुन लट नम्बर छ त्यो लट नम्बर रहेछ 307827, 307827 यो चाहिँ लट नम्बर छ। अप्रुभल मिति देखाइरहेछ 2081 साल 4 महिना 7 गतेमा यो डिमान्ड अप्रुभल गरेछ नेपाल गभर्नमेन्टले। आज 8 गते भइसक्यो। यसमा कामदारको पदमा देखाइरहेछ कन्स्ट्रक्सन वर्करको लागि 50 जना पुरुष चाहियो। सेलरी 1000 साउदी रियाल हुन्छ, नेपाली करेन्सीमा 35,610 रुपियाँ। ओभर टाइमको सुविधा कम्पनी आफ्नो नियमअनुसारले दिन्छ। एक दिनमा 8 घन्टा ड्युटी गर्नुपर्छ, हप्तामा 6 दिन काम गर्नुपर्छ। वार्षिक बिदा कम्पनी आफ्नो नियमअनुसारले दिन्छ। खाना र बस्ने सुविधा कम्पनीले दिन्छ। एग्रिमेन्ट 2 वर्षको हुन्छ। त्यसै कम्पनीबाट अझै एउटा डिमान्ड आएछ, त्यसमा लेखिएछ कामदारको पदमा यसमा पनि कन्स्ट्रक्सन वर्करको लागि नै 100 जना पुरुष चाहियो। सेलरी सेम रहेछ 1000 साउदी रियाल। यसको लट नम्बर मात्रै फरक छ, लट नम्बर रहेछ 307826 र अप्रुभल मिति देखाइरहेछ 2081 साल 4 महिना 7 गते। सेम डेटमा अप्रुभल भएछ, लट नम्बर मात्रै फरक छ। कन्स्ट्रक्सन वर्करको लागि 100 जना पुरुष चाहियो, सेलरी सेम रहेछ, ड्युटी सेम छ, अरू प्रोसेस सेम रहेछ। त्यस्तै अझै तल यहाँ चाहिँ लेखेछ 3 नम्बरमा, त्यो सेम कम्पनी रहेछ। यसमा पनि साथीहरू कन्स्ट्रक्सन वर्कर नै चाहियो 70 जना पुरुषमा। सेलरी 1000 साउदी रियाल छ, नेपाली करेन्सीमा 35,610। ओभर टाइम यसमा पनि कम्पनी आफ्नो नियमअनुसारले दिन्छ। 8 घन्टा ड्युटी छ, हप्तामा 6 दिन काम छ, वार्षिक बिदा कम्पनीको नियमअनुसारले छ र यो पनि डिमान्ड रियादबाट नै आएछ। यसको लट नम्बर फरक रहेछ, 307825 रहेछ लट नम्बर। त्योभन्दा तल यो अर्कै एउटा कम्पनी छ, त्यो कम्पनीको नाम रहेछ Sahara Onaija Foundation for the Maintenance and Cleaning Company छ। यो रियादबाट आएछ। यसको लट नम्बर देखाइरहेछ 307824। अप्रुभल मिति सेम डेटमा भएछ 2081 साल 4 महिना 7 गते। कामदारको पदमा देखाइरहेछ कुकको लागि 9 जना पुरुष चाहियो। सेलरी चाहिँ 1500 साउदी रियाल हुन्छ, नेपाली करेन्सीमा 53,415 रुपियाँ। अरू प्रोसेस सेम छ। ओभर टाइमको सुविधा कम्पनी आफ्नो नियमअनुसारले दिन्छ। खाना र बस्ने सुविधा कम्पनीले दिन्छ। एग्रिमेन्ट 2 वर्षको छ। अब साथीहरू, यो दुईटै कम्पनीको डिमान्ड चाहिँ नेपालको कुन मेन पावरमा आएको थियो र कहिले यसको इन्टरभ्यू छ सबै पेपरमा नै लेखिएछ। अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँमा मिति 2081 साउन 15 गते 30 जुलाई 2024मा यो डिमान्डको इन्टरभ्यू छ। तपाईहरु साउदी अरेबिया जान चाहनुहुन्छ भने यो राम्रो डिमान्ड रहेछ। कन्स्ट्रक्सन वर्करको लागि, हेल्परको लागि राम्रो डिमान्ड रहेछ, तपाईहरु अप्लाई गर्न सकिन्छ। अब जुन मेन पावरमा डिमान्ड आएछ त्यो मेन पावरको सम्पूर्ण डिटेल, कन्ट्याक्ट नम्बर, एड्रेस सबै तल देखाइरहेछ। मेन पावरको नाम छ Advance Management Consultants Private Limited र यो मेन पावर एजेन्सी रहेछ सामाखोसी 26 काठमाडौँ नेपालमा। यसको जति कन्ट्याक्ट नम्बर छ साथीहरू, 7 8 10वटा 8वटा कन्ट्याक्ट नम्बर तल देखाइरहेछ र दुईटा चाहिँ माथि देखाइरहेछ। तपाईहरु जान चाहनुहुन्छ साउदी अरेबिया भने यो एडभान्स म्यानेजमेन्ट मेन पावरसित चाहिँ कन्ट्याक्ट गर्दा हुन्छ। सबै कन्ट्याक्ट नम्बर यो पेपरमै रहेछ। पेपरलाई पोज गरेर तपाईहरु कन्ट्याक्ट नम्बर लिन सकिन्छ। साथीहरू, आजको यो भिडियोमा साउदी अरेबियाको दुईटा कम्पनीको डिमान्ड म तपाईहरुको अगाडि एक्सप्लेन गरेको। तपाईहरुलाई भिडियो चाहिँ कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु। अगाडि दिनमा अझै यस्तै अरू भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्। ल साथीहरू, आजको भिडियोमा यहीँसम्म। अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.